वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्न स्मृत्यां शिरस्तव निवास जगद प्रणामे दृष्टि सतां दर्शने स्तुवत्तनुनाम। पुराण पुरुषोत्तम भगवानका चरणबिन्दुमा कोटि नमन गर्दै आज पुत्रदा एकादशीको यो शुभ समयमा अत्यन्तै दिव्य महोत्सवको आनन्दमा उनी भगवान पुराण पुरुषोत्तमलाई नमन गर्दै पुत्रदा एकादशी देवी भगवती आमाका चरणबिन्दुमा पनि कोटि नमन गर्दै चतुर्मासको यो सुन्दर पर्वको बीचमा पर्न आएको यस श्रावण शुक्ल पक्षको पुत्रदा एकादशीको दिव्य महिमा कथा प्रसङ्ग र थोरै बेरको पाठ पारायण सहित सम्पूर्ण दिव्य कथा प्रसङ्ग सत्सङ्ग चर्चा लिएर म उपस्थित भइसकेको छु। सागर सापकोटा हजुरहरूलाई एकादशीको सामान्य विधिविधानको चर्चा प्रसङ्ग अगाडिको भिडियोको माध्यमबाट मैले जानकारी गराइसकेको छु। अहिले भने अब हामी एकादशीको दिव्य कथा प्रसङ्ग चर्चामा प्रवेश हुनुभन्दा अगाडि उनै श्री हरिनारायण भगवानलाई दिव्य नमन कोटि वन्दना गर्दै ओम नमो भगवते वासुदेवाय भन्ने महामन्त्र हृदयमा सजाएर यही सुन्दर श्रावण शुक्ल एकादशी कथा जो पौषमा पनि पर्दछ, पुषमा पनि पुत्रदा एकादशी र अहिले श्रावण शुक्ल पक्षमा पनि परेको एकादशी जो भाद्र 7 गते पर्न गएको छ, 2026 अगस्त 23 अर्थात् भाद्र 7 गते। यो सुन्दर दिनमा आज आइतबारको दिनमा हामी छौँ। दिव्य पुत्रदा एकादशी देवीलाई पुनः वन्दना गर्दै अब विलम्ब नगरिकन हजुरहरू सबैलाई पुनः हार्दिक स्वागत। यो एकादशीको श्रवण मात्रैले पनि दिव्य पाठ पारायण श्रवण गर्नु अत्यन्तै महत्त्वपूर्ण विषय हो। हामीले पाठ पारायणलाई श्रवण गऱ्यौँ, अलिअलि अल्छी लागे पनि झर्को लागे पनि संस्कृत देवनागरी भाषा संस्कृत शब्दहरूलाई कर्णपुटमा पार्यौँ भने हाम्रा देवताहरू हामीभित्र भएको यो मन्दिर रूपी शरीरभित्र हुनुभएको भगवान पनि प्रसन्न हुनुहुन्छ। त्यसो हुनाले गर्दा केही बेर थोरै बेर 2-4 मिनट पाठ पारायण श्रवण गरौँ अनि हामी कथामा प्रविष्ट हुनेछौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। अतः श्रावण शुक्ल एकादशी कथा। युधिष्ठिरोवाच श्रावणस्य शीते पक्षे किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदनः। श्रीकृष्ण उवाच शृणुष्व वैतो राजन कथां पापहरां परां यस्या श्रवणमात्रेण वाजपेय फलं लभेत्। द्वापरस्य युगस्यादौ पुरा माहिष्मते पुरे राजा महिजिताख्यातो राज्यं पालयते स्वयं। पुत्रहीनस्य तस्मैव न तद्राज्यं सुखप्रदम् अपुत्रस्य सुखं नास्ति यलोके परत्र जो। यतो तस्य सुत प्रातः कालो बहुतरो गतो न प्रातः च सुतो राज्ञ सर्वसौख्यप्रदो नृणां। दृष्ट्वात्मानं प्रभयसः राजं चिन्तापरो भवत्। सदोगत प्रजा मध्ये इदं वचनं ब्रवीति। इह जनमनि भो लोका न मया पातकं कृतम् अन्यायोपार्जितं वित्तं क्षिप्तं कोशे मया नहि। ब्रह्मसं देवद्रविणं न गृहीत मया क्वचित् न्यासपहारो न कृत परस्य बहुपाददः। सुतवत्पालिता लोकधर्मेण विजिता मही दुष्टेषु पादितो दण्डो बन्धुपुत्रो मपे पमेष्यसीति पमेष्यभिः। करिचिकरभारेण शोषिता न प्रजा मया शिष्टा सुपूजिता लोका दिश्यचापे महाजनः। यदैव प्रजतो मार्गे धर्मयो युधे द्विजोत्तमा कस्मन मम गृहे पुत्रो न जातस्तद् विचार्यताम्। इति वाक्यं तेजश्रुत स प्रजास्व पुरोहिता मन्त्रयित्वा निर्वहितं जग्मुस्ते गहनं वनम्। इतस्ततश्च पश्यतश्च ऋषिसेवितान् नृपते हितमिच्छन्तो तदृशो मुनिसधमं। तपमानो तपघोरं चिदानन्द निरामयं निराहारं चिदात्मानं चित्तक्रोधं सनातनं। लोमशं धर्मतत्त्वज्ञं सर्वशास्त्र विशारदं दीर्घायुष महात्मानं मने ब्रह्म नमने ब्रह्म संहितं। कल्पे गते यस्य एकम् एकं लोम विसृयते अतो लोमशनात्मानं त्रिकालज्ञं महामुनिं तं दृष्ट्वा हर्षिता सर्वे याजमुस्तस्य सन्निधिं यथा न्यायं यथारं ते नम जरुर्यथोदितं विनयवनद सर्वे हुजुचैव परशरम् असन् भाग्यवशादेव भ्रातोऽस्मो मुनिसदमः स्तां तथा प्रणतां दृष्ट्वा युवाच मुनिसदमः। लोमश उवाच किमर्थमिह सम्प्राप्त गतयो सकारणं मदर्शनलादगिरः स्तुवन्तमिव कर्मसु यसंशयं करिष्यामि भवता तद्विधं भवेत् परोपकृत ये जन्म मादृशानं न संशयः। जनाऊचुः श्रूयतामविध्यास्यामो वयगमनकारणं संशयच्छेदनार्थाय तव सन्निधिमागतः। पद्मयोने परतरस्त्वतः श्रेष्ठो न विद्यते अत कार्यवशत प्राप्तो समीपं भवतो वयं। महिजित नाम राजा सपुत्रहीनोस्ते साम्प्रतं भयं तस्य प्रजा ब्रह्मणपुत्रवतेन पालितः। तं पुत्ररहितं दृष्ट्वा तस्य दुःखेन दुःखेन तप कर्तुमिहायात मतिं कृत्वा तु नैष्ठिकीं तस्य भाग्यवशादृष्टस्त्वमस्माद्भिर्द्विजसोत्तम महतां दर्शनेनैव कार्यसिद्ध भवेन्नृणाम् उपदेशं वद मुनिराज्ञा पुरो तथा भवेत् इति तेषां वचः श्रुत्वा मुहूर्तं ध्यानमास्थितः। प्रत्युवाच मुनिज्ञातो तस्य जन्म पुरातनं। लोमश उवाच पूर्वजन्मनि वैश्योऽयं धनहीनो नृसंस्कृतं वाणिज्यकर्मनिरतो ग्रामग्रामान्तरं भृशं ज्येष्ठमासे दिवसे द्वादशे दिवसे तथा मध्याह्ने द्युमणो प्राते ग्रामसीम्नि जलाशयं कूपिकां सजलं दृष्ट्वा जलपाने मनो ददौ। सद्य सुतपसवसा धेनुधर समागतः त्रिशतुरानि दारघात तस्य ममुपपौतुषः पिबन्ति वारयित्वा तं हसौ तोयं स्वयं बभौ। कर्मणस्तस्य पापेन सपुत्ररहितो नृपः पूर्वजन्मकृतात् पुण्यात् प्राप्तं प्राज्यमकण्टकं। जनाऊचुः पुण्यात् पापं क्षयं याति पुराणे श्रूयते मुने पुण्योपदेश कथय येन पापक्षयो भवेत्। यथा भवत प्रसादेन पुरुष भवित तथा। लोमशोवाच श्रावणे शुक्लपक्षे तु पुत्रदा नाम विश्रुतः एकादशी तिथिश्चास्ति कुरु त्वं तद्व्रतं जना यथा विधि यथा न्यायं यथोक्तं जगरान्वितं तस्य पुण्यं सुविमलं तदन्तो नृपते जना एवं कृते सुनियतं राज्ञ पुरो भविष्यति। श्रुत्वैतद्लोमशवचस्तं प्रणम्य द्विजोत्तमं प्रजमसो गृहात् सर्वे हर्षोत्फुल्लविलोचनः। श्रावणदोषमासाद्य श्रुतं लोमशभाषितं राज्ञ व्रतं चक्रो सर्वे श्रद्धा समानितः। द्वादशी दिवसे पुण्यं ददुर्नृपतये जना दते पुण्य यथा राज्ञो गर्भमादत शोभनं प्राप्ते प्रसवकाले तशोभे पुरमूर्जितम् एवमेषा नृपश्रेष्ठं पुत्रदा नाम विश्रुता। निश्चयं पुत्रदा एषा यत्र ते नास्ति विचारणा कर्तव्यं सुखमिच्छन्ति तेरिह लोके परत्र च। श्रुत्वा माहात्म्यमेतस्या सर्वपापैः प्रमुच्यते इह पुत्रसखं सुखं प्राप्य परत्र स्वर्गतिर्भवेत्। श्रुत्वा माहात्म्यमेतस्या सर्वपापैः प्रमुच्यते इह पुत्रसुखं प्राप्य परत्र स्वर्गतिर्भवेत्। जय जय श्री भविष्य उत्तरपुराणे श्रीकृष्ण अर्जुन संवादे श्रावण शुक्ल एकादशी पुत्र महात्म्यं परिपूर्णमस्तु। हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरे राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। वासुदेव भगवानको जय, कृष्ण कन्हैयालालको जय, राधा कृष्ण भगवानको जय, पुत्रदा एकादशीको जय, पुत्रदा एकादशी महात्म्यको जय, सम्पूर्ण भक्त भगवानको जय, आजको आनन्दको जय जय। श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव शम्भो। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं विश्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यं ये द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदे साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। हजुरको दास हुँ स्वामी मन वचन कर्मले, राधिकानाथ हे कृष्ण लिनो शरण प्रेमले। परमानन्दमय रसमय भक्तिमय ज्ञानमय भगवानको श्रीहरि नारायणको चरणबिन्दुमा कोटि वन्दना गर्दै हजुरहरू जति जति सम्पूर्ण महानुभावजन समादरणीय सज्जनवृन्द श्रवण गर्दै हुनुहुन्छ, हजुरहरूका चरणबिन्दुमा हजुरहरू सबैजनालाई पनि वन्दना र नमन गर्दै ओम नमो भगवते वासुदेवाय भन्ने महामन्त्र हृदयमा सजाउँदै भगवानको सुन्दर एकादशी महात्म्यको कथा प्रसङ्ग चर्चामा हामी थोरै बेर मनलाई एकाग्र गरौँ। युधिष्ठिर उवाच श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। युधिष्ठिर महाराजले सोध्नुभयो बडा सुन्दर दिव्य आनन्दका साथमा श्रीकृष्ण भगवानलाई, प्रभु हजुरले अगाडिको अध्यायहरूमा श्रावण कृष्ण पक्षको एकादशीको दिव्य महिमा चर्चा प्रसङ्ग वर्णन गर्नुभयो, मैले सुने, मेरो हृदय भगवानमा लाग्यो, प्रभु म प्रसन्न बने। अब जस्ता प्रकारबाट श्रावण शुक्ल पक्षको एकादशीको महिमा रहेको छ, जस्तो दिव्य प्रसङ्ग छ, कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। हे मधुसूदन भगवान, मलाई वर्णन गरिदिबक्स्योस्, म हजुरका चरणबिन्दुमा कोटि नमन गर्दछु भनेर आज युधिष्ठिर महाराजले श्रीकृष्ण भगवान परमात्मालाई प्रश्न गर्नुभयो भने नैमिषारण्य नाम गरेको पवित्र पावन भूमिमा 88,000 ऋषिमुनिका बीचमा सूत नाम गरेका बडा पौराणिक मुनि वर्णन गर्दै हुनुहुन्छ। कृष्ण भगवान पनि सम्झना गराउँदै हुनुहुन्छ। श्रीकृष्ण उवाच शृणुष्वावैतो राजन कथां पापहरां परां यस्या श्रवणमात्रेण वाजपेय फलं लभेते। राजन, तपाईँ अत्यन्तै निष्ठावान भक्त हुनुहुन्छ। सुन्ने र सुनाउनेको संयोग मिल्यो भने त्यो पुराण होस् या त्यो सत्सङ्ग होस्, त्यो भगवानको दिव्य कथा जे भए पनि त्यो अत्यन्तै दिव्य र आनन्दमय र भव्य हुनेछ। त्यसै कारणले गर्दा राजन तपाईँ महान श्रवण गर्न आतुर अत्यन्तै निष्ठावान भक्त हुनुहुन्छ। यस्ता महान परम भक्त प्राप्त गरेर म पनि प्रसन्न छु र हजुरलाई दिव्य कथा श्रवण गराउनका लागि तयार छु। हे राजन, महान पापलाई निवारण गर्न सक्नेवाला, सम्पूर्ण किसिमका वाजपेय आदि गरेका फल प्रदान गर्न सक्नेवाला, दिव्य महिमाले भरिपूर्ण एकादशी जो पुत्रदा नाम गरेको एकादशी छ, यो दिव्य एकादशी सामान्य रहेन। दिव्य महिमाले परिपूर्ण भएको र गृहस्थ आश्रमका लागि यो एकादशी विशेष महत्त्वपूर्ण रहेको हुनाले गर्दा नै हे राजन युधिष्ठिर, हामीले दुईचोटि एकादशीको महिमा श्रवण गर्छौँ, पौष शुक्ल पक्षमा पनि र अहिले श्रावण शुक्ल पक्षमा पनि पुत्रदा नाम गरेकै एकादशी पर्दछ। हाम्रा जम्मा अधिक मास भएका बेलामा 26वटा नत्र 24वटा एकादशी हुन्छन्, तीमध्येमा दोहोरिएका एकादशीहरू कुनै पनि छैनन् भने यो युधिष्ठिर महाराज यही एउटा एकादशी मात्रै यस्तो दिव्य एकादशी हो जुन दोहोरिएर आउँछ। किन भनिबक्सन्छ भने प्रायःजसो पृथ्वी धराधाममा त्यो पनि कलियुगमा मान्छे गृहस्थ आश्रममा बढी रमाउनु भएको छ। महाराज हुनुहुने सन्तहरू पनि प्राय कति धेरै सन्तको पदमा रहेर सन्त हुँ भन्दै महाराजै बनेर पनि अनि गृहस्थ आश्रममा हुनुहुन्छ। त्यो गृहस्थ आश्रमको मोह यति कडा छ, सितिमिति बडा बडा विद्वानाम अपिमुह्यति, विद्वान वर्गलाई पनि मोहित गराउने आश्रम छ यो गृहस्थ आश्रम, पतिपत्नीको प्रेम। त्यसो हुनाले गर्दा गृहस्थ आश्रममा गइन्छ। गृहस्थ आश्रममा कि जाँदै नजानु, गइसकेपछि सन्तानको सुख भएन भने त्यो कुनै आनन्द हुँदैन। त्यसो हुनाले गर्दा सन्तान नभएकाका लागि सन्तान प्राप्तिका लागि र सन्तान हुनुभएकोका लागि तिनी सन्तान सन्तान तुल्य बनुन्। पुत्र भनेको जन्मिने बित्तिकै हाडमासु रगत र छालाबाट एउटा शरीर मात्र धारणा गरेर आमाका कोखबाट जन्मिँदै कुनै पुत्र र कुनै पुत्री कहलिन योग्य हुँदैनन्। सानो त हामीले जन्मदेखि नै सुरुवात जहिले जुनदेखि जन्मिनु भयो, जन्म्यौँ हामी आमाका कोखबाट, त्यो बेलादेखि नै आमा बुबासँग त माता पुत्रको सम्बन्ध, पिता पुत्रको सम्बन्ध स्थापित गऱ्यौँ। तर देवलोक र विभिन्न परलोकमा र भगवानको धाममा पनि पुत्र नै हो भन्ने तुल्य बनेर प्रमाणित हुनका निमित्त चाहिँ पुत्र तुल्य बन्नका लागि संस्कार, योग्यता, क्षमता, आफ्नो भविष्य उज्जवल बनाउने मार्ग अनि भगवानसँग सम्बन्ध जोड्ने र जन्म दिने मातापिताप्रति गर्नुपर्ने कर्तव्य र समाजसँग गर्नुपर्ने उत्तरदायित्व निर्वाह गर्ने सन्तान हो भन्ने निश्चय भएपछि मात्रै हे राजन युधिष्ठिर अनि बल्ल ती पुत्र बने भन्ने निर्णय परिपक्व हुन्छ। त्यसैले त्यस्तो बनुन् भन्ने परम उद्देश्यमा यो पुत्रदा एकादशीको व्रत उपासना गर्नुपर्ने हो। यसका धेरै रहस्य र धेरै गहिराईहरू छन्। सामान्यतया हे राजन, आज हजुरलाई एउटा इतिहासमा कथा श्रवण गराइहाल्छु। द्वापरस्य युगे साधौ युगे स्यादौ पुरा माहिष्मतीपुरे। द्वापर युगमा राजन एकजना अत्यन्तै दिव्य राजा हुनुहुन्थ्यो जो माहिष्मती नाम गरेको राज्यमा राज्य गर्ने गर्नुहुन्थ्यो। राजा तिनै नाम चाहिँ महिजित नाम गरेका राजा, पृथ्वीलाई जित हासिल गर्नुभएका राजा, पृथ्वीमा विजय हासिल गर्नुभएको राजा, जसले अत्यन्तै दिव्य आनन्दका साथमा राज्य पुत्रवत पालना गर्नुभयो। सारा परिवार समान मनाएर प्रजाजनलाई पालना त गर्नुभयो, तर पुत्रहीनस्य तस्मैव न तद राज्यं सुखप्रदम। राज्यमा राजालाई सुख आनन्दको अनुभूति किन भएन भने गृहस्थ आश्रममा जानुभयो त्यो सन्तानको जन्म भएन। अपुत्रस्य सुखम नास्ति यह लोके परत्र च भन्नुभयो। यो लोकमा र परलोकमा साँच्चैको सुख सन्तानबाट भएन भने छोराछोरी नभएको गृहस्थाश्रम बडो सुख हुने रहेछ। त्यसैले मैले धर्म कर्म त धेरै गरेँ। दृष्ट्वात्मानं प्रभेयसहं राजां चिन्तापरो भवति। राजालाई बडो दुःख भयो, चिन्ता भयो। अनि प्रजाहरू र ब्राह्मण विद्वानहरूका बीचमा एक दिन एउटा ठुलो भेला गरेर सत्सङ्ग कसैको सरसल्लाह लिन इच्छा गर्नुभएछ राजाले। र इदं वचनम ब्रवीति बोल्नुभयो राजा के भनेर, य जन्मनि भो लोका न मया पातकं कृतं अन्यायोपार्जितं वित्तं क्षिप्तं कोशे मया नहि। हे प्रजाजन, हे मेरा सम्पूर्ण गुरुवर्गजन, मैले अहिलेसम्म यो धरतीमा मैले जाने अनुसार, मैले थाहा भए अनुसार ज्ञात गरी गरी जानी जानी पेलमपेला भएर अनि जानी जानी अधर्म गरेको मैले अहिलेसम्म छैन। अन्यायद्वारा धन आर्जन गरेका छैन, कोष जम्मा परेका छैन। प्रजाजनलाई सुतपद पालिता लोके धर्मेणा विजिता मै, धर्मद्वारा, धर्मले दिएको आचरणद्वारा नै मैले पृथ्वीलाई विजय हासिल गरेको हुँ। मैले सन्तान पनि तुल्य बनाएर सारा जनलाई मैले पालेँ। तर आज भगवान् मैले यति धेरै कर्म गरेँ। यहाँ एउटा कुरो भनिएको छ, करिचिद करभारेण शोषिता न प्रजामया। मैले करको भार अत्याधिक वर्षाएर सुविधा केही नदिने, करै कर थुपारेर मैले कुनै पनि प्रजाजनलाई पालन गरेको छैन। त्यो भएर राज्यको दायित्व, सरकारको दायित्व के हो भने प्रजाजनलाई कर लिनै हुँदैन, होइन कर लिनुपर्छ, तर करकै मात्रै भार थुपारेर आफ्नो व्यापार जीविकोपार्जन गर्नका निमित्त अत्यन्तै कष्ट, ऊ आफैले सङ्घर्ष गरे मात्रै हो। राज्यबाट एक अंश पनि साथ सहयोग र उसको कष्ट र दुःखको कुनै निरूपण हुँदैन। तर राज्यबाट कर लिने बेलामा हरेक अवस्थामा कर चाहिँ अत्याधिक थेग्नै नसक्ने गरी लिनु यो धर्म होइन, यहाँ भनिएको छ। त्यसो हुनाले गर्दा मैले त्यो कर्म पनि गरिनँ। त्यसै कारणले गर्दा आज यति कर्म गरेँ, तर पनि कस्मान् मम गृहे पुत्रो न जातास्तद विचार्यताम, तर पनि मेरो राज्यमा सन्तान भएनन्। किन यस्तो भयो? हे गुरुवर्गजन, हजुरहरू यहाँ हुनुहुन्छ, पुरोहित गुरुहरू, आचार्य गुरुहरू, सबैजनाका बीचमा मैले निवेदन गरेँ, बताइदिबक्स्योस् मबाट के अधर्म भयो। बडा मनमा छोयो, हृदय द्रवीभूत भयो सारा प्रजाजनको। र आज तिनै स्वयं सन्तहरू जति हुनुहुन्थ्यो त्यहाँ गुरुहरू, उहाँहरूलाई पनि बडा अद्भुत पीडा लाग्यो। राजा त पीडित हुनुहुँदो रहेछ गृहस्थ आश्रमको अभावले गर्दा। त्यो हुनाले गर्दा राजालाई अब कल्याणका लागि कुनै उपाय विचार गर्नुपर्छ भनेर अब भगवान तपस्या गरेर हुन्छ कि कसरी हुन्छ, राजालाई सुख आनन्द प्रदान गर्नु पर्यो भनेर अनि तप्यमानं तपोघोरं चिदानन्दं निरामयम्। अनि अथवा तपस्या गरेर अथवा कुनै न कुनै उपाय जङ्गलमा गएर हुन्छ कि कताबाट हुन्छ हामीले प्राप्त गरेर अवश्य पनि राजाको कल्याणको लागि हामी सबै प्रजाको कल्याण हो प्रयास गर्नुपर्छ भनेर जानुभयो। जङ्गलमा जाँदाखेरि जसको जिन्दगी नै तपस्याको बलले चलेको छ, चित्त आनन्द भनेको चित्तमा आनन्दित हुनुहुन्छ, निरामय हुनुहुन्छ, महान घोर तपस्या गर्नुहुन्छ, निराहार भनेको कुनै किसिमका चिजलाई आहार गर्नु, अत्यन्तै दिव्य आनन्दले भरिपूर्ण, जसको जिन्दगी नै पुरै तपोबलले सिद्ध छ। तपोघोरम तप्यमानम, आहा कस्तो दिव्य श्लोक छ यहाँ। निराहारम जितात्मानम जितक्रोधम सनातनम, जो सनातनी हुनुहुन्छ, जितक्रोधम क्रोधलाई जित्नु भएको छ सज्जन। यही एउटा शब्द पनि एउटा यदि बुझ्नेका लागि यही नै काफी रहन्छ। हामी पनि त्यस्तै बन्न सक्यौँ, क्रोधलाई जित्न सक्यौँ भने हाम्रो जीवन धन्य बन्छ। को हुनुहुन्छ त त्यस्ता महान ऋषिमुनि तिनैका समीपमा पुग्नुभयो भन्दा लोमशं धर्म तत्त्वज्ञं सर्वशास्त्र विशारदम। एकजना लोमश नाम गरेका धर्म तत्त्वज्ञम, धर्मको तत्त्वज्ञ भनेको जान्नेवाला हुनुहुन्छ, सर्वशास्त्र जान्ने हुनुहुन्छ, दीर्घ आयु हुनुभएको छ, महान ज्ञानी हुनुहुन्छ। कति चाहिँ आयु लामो छ भनिबक्सन्छ भने कल्पे गते यस्य एकम एकम लोम विशीर्यते अतो लोमशनात्मानं त्रिकालज्ञम महामुनिम। अर्थात् जसको एउटा कल्पमा एउटा कपालको रौँ झर्छ। हाम्रो शरीरमा 30 कोट्यार्ध कोटाणी यानी रोमाणी मानुषे भनिएको छ। हाम्रा शरीरमा 3.5 करोड बराबर रौँहरू हुन्छ। आज भगवान त्यति धेरै रौँहरूमा एक कल्पमा एउटा रौँ झर्छ। त्यस्ता महामुनि बडा सुन्दर लोमश नाम गरेका दिव्य महामुनि आज यतिखेर तपस्या गरिरहनु भएको स्थानमा पुगेर सारा प्रसन्न हुनुभयो, नमन गर्नुभयो, वन्दना गर्नुभयो, सम्झना गर्नुभयो। यस्ता दिव्य महामुनिलाई देखेर हर्षले आनन्दित बन्नुभयो। सारा प्रजाजन गुरुजनहरू आसनमा राख्नुभयो, मुनिले वन्दना गर्नुभयो, स्मरण गर्नुभयो। अनि गुरुमुनिका शरणमा बडो दुखी बनेर सारा प्रजाजन र गुरुजनहरू बसेको देखेर सोध्नुभयो। लोमशौवाच किमर्थमिह सम्प्राप्त कथयध्वं सकारणं मद्दर्शनालात गिर स्तुवन्तम् इव किं मां किं स्तुवन्त इव मां किमु। ओहो सन्तहरू, ऋषिमुनिजनहरू, आज हजुरहरू प्रजाजन दुखी बनेर यहाँ आउनुभयो मेरा सानो कुटीमा। हजुरहरू सबैलाई मेरो हार्दिक स्वागत र नमन छ। दिव्य हुनुहुन्छ हजुरहरू, तर हजुरहरूको दुःख के हो बताइदिई बक्सोस् भनेर जब सोद्धा अनि उनै ऋषिमुनिलाई नमन गर्नुभयो र वन्दना गरेर प्रजाजनले भन्नुभयो, श्रूयतामभिधिष्यामो वयं गम वयगमागम कारणम। हे गुरुवर, हामी आउनुको कारण हजुरलाई बताउँछौँ। हाम्रा बडा सुन्दर दिव्य आनन्दमय एकजना महिजित नाम गरेका दिव्य ऋषि हुनुहुन्छ, जो चाहिँ अत्यन्तै धर्मात्मा हुनुहुन्छ। आज तिनै दिव्य महाऋषिमुनिका प्रेमले, तिनै ऋषिमुनिका आशीर्वादले, तिनै ऋषिमुनिको राजाको प्रेम सद्भावले आज हामी राज्यमा सुखी आनन्दित छौँ। तर राजा सुखी हुन सक्नु भएन। त्यसै कारणले गर्दा दुखी भयौँ भन्दा के कारण पर्यो त दुःखको कारण भनेर सोद्धा आज तिनै राजाका सन्तान भएनन्। हे गुरुवर, हे सन्त महामुनि, आज तिनै सन्तान नभएका राजालाई उपदेश बदम मुने राज्ञ पुत्रो यथा भवेति, हामीलाई त्यो उपदेश गरिबक्स्योस् जुन उपदेशद्वारा राजाको गृहस्थ आश्रममा सन्तानको जन्म होस्। त्यति धेरै धर्मात्मा बनेर त्यति दिव्य राज्य गर्नेवाला राजाका गृहस्थ आश्रममा किन सन्तान भएन, हामीलाई यो पनि जान्न मन छ, बताइदिई बक्स्योस् भनेर प्रार्थना गर्दा अनि पूर्ण ध्यानमा बसेर केही बेरमा लोमश मुनि भन्नुहुन्छ, पूर्वजन्मनि वैश्योऽहं धनहीनो नृशंसकृते। महाराज, पूर्वजन्ममा हे ऋषिश्वर, हे राजन, हे सम्पूर्ण प्रजाजन हो, एकजना वणिक हुनुहुन्थ्यो, व्यापारी हुनुहुन्थ्यो राजा महिजित राजा। ग्रामात ग्रामान्तरम भृशम, धेरै कष्ट दुःख गरेर व्यापार गर्दै अनगिन्ती सम्पत्तिको लालचमा दौडनुहुन्थ्यो गाउँ गाउँ। जब महाराज ज्येष्ठ मासे शीते पक्षे द्वादशी दिवसे तथा ज्येष्ठ महिनाको अत्यन्तै शुक्ल पक्षको दिव्य द्वादशीको दिनमा मध्याह्न समयमा धेरै पानी तिर्खा लागेछ। राजा तिनै वैश्य व्यापारीलाई जलाशयमा जानुभयो। कुपिका सजलाम दृष्ट्वा जलपाने मनो ददौ, जल पिउन भनेर जब जाँदा त्यहाँनिर एउटा गाई माता भर्खर सुत्केरी भएकी सद्यसुता सबद साच धेनुस्तत्र समागता आएर पानी पिउन लागिन्। राजाभन्दा अलिकति अगाडि भएछन्। एउटा सुन्दर तलाउ, सुन्दर कुपे कुवामा अब गाईले बिचरा आफ्ना खुरले टेक्दा अलिअलि धमिलो पनि भयो होला। यति पीडित थिइन् फेरि ती गाई माता, ती राजा, ती भनौँ व्यापारी भन्दा पनि अत्यन्तै पीडाले छटपटिएको तिनै स्वयं गाई माताले पानी पिउन मात्रै के लागेकी थिइन्, ट्याक्कै व्यापारी पुगे अनि भोकले पानीले प्यासले पीडित भएका राजाले त्यो गाईलाई वास्तै गरेनन्। अत्यन्तै हेलापूर्वक अत्यन्तै पीडा दिएर अनि कुट्दै कुट्दै त्यो गाईलाई अत्यन्तै ठुलो यातना दिएर अनि राजा आफैले भनौँ तिनै व्यापारी आफैले पानी पिएर अनि त्यहाँबाट बाटो लागे। बिचरा ती गाई माता पानीको प्यासले छटपटिएर अत्यन्तै दुखी बनेर रुँदै रुँदै ती गाई माता त्यहाँबाट जानाले ती गाईका आँखाबाट झरेका आँसु, जुन गाईले पुनः पानी पिउन सक्ने अवस्था थिएन, पुनः पानी पिउने अवसर प्राप्त गर्न सकेनन्। आज त्यस्ती एउटै सुत्केरी गौमाता जसका शरीरभरि देवताको वास हुन्छ, जगतहितका निमित्त आफ्नो जीवन जुन गाईले जन्म गराएर जीवन अगाडि बढाएकी छिन्, आज तिनै गौमातामाथि राजाले गर्नुभएको तिनै अपराधको दण्डले गर्दा अपराधले पूर्वजन्म कृता पुण्यले पूर्वजन्ममा गरेको कर्मणस्तस्य पापेन सपुत्र रहितो नृप। आज एउटी सुत्केरी गाई माताले आफ्नो सन्तानलाई पालन पोषण गर्न सकेनन्, सन्तानलाई राम्रोसँग खुवाउन सकेनन्। आज तिनै सन्तानलाई हुर्काउने एउटा अवसरबाट वञ्चित बनिन् ती गाई। आज भगवानले पनि तिनै राजालाई, राजन यो जन्ममा त तिमीले सन्तान प्राप्त गर्यौ हे व्यापारी, तर अर्को जन्ममा तिमीले पुण्य त गरेका छौ, अधर्म गरेका पनि धेरै त होइनौ। पूर्व जन्म यो जन्ममा तिमीले पुण्य कर्म गर्यौ, तर एउटी गाउ मातालाई आफ्नो सन्तान पालन पोषण गर्न सक्ने एउटा आफ्नो सामर्थ्य शरीरमा पानीको अभावले छटपटीको बेलामा पानी पिउन दिएनौ, अर्को जन्ममा तिम्रो सन्तान नहोस् भनेर भगवानको श्रापका कारणले गर्दा जुन पूर्व जन्ममा आफैले आर्जन गरेको पापको कर्मका कारणले गर्दा आज यी राजाले हे प्रजाजनहरू हो, यो जन्ममा पुण्य त गर्नुभयो, सन्तान प्राप्त गर्न सक्नु भएन। पूर्वजन्ममा पुण्य पनि गर्नुभएको हो, पुण्य कर्म गरे पनि पूर्वजन्म कृता पुण्य प्राप्तम राज्यमा अकण्टकम, पूर्वजन्मको केही पुण्य कर्मले नै यो राज्य अकण्टक पनि प्राप्त गर्नुभयो, तर पूर्वजन्ममै गरेको अधर्मको कारणले गर्दा आज राजाको राज्यमा सन्तान भएनन्। त्यसैले अब के गरौँ त हे प्रभु, यस्तो पो रहेछ। पुण्योपदेश कथय येन पापक्षयो भवे। हे गुरु, यो पापलाई क्षय गरेर कसरी राज्यमा राजाको सन्तान प्राप्ति हुन्छ, पुत्रस्य भविता तथा, जसरी पुत्र प्राप्त हुन्छ त्यो व्रत उपासना हाम्रो बिन्ती लागो श्रवण गराइदिई बक्सोस्। लोमश उवाच श्रावणे शुक्लपक्षे तु पुत्रदा नाम विश्रुता एकादशी तिथिश्चास्ते कुरुध्वं तद्व्रतं जना। हे जना, हे प्रजाजनहरू हो, अब राजालाई गएर तुरुन्तै भनिदिनुहोस्, श्रावण शुक्ल पक्षको पुत्रदा नाम गरेको एकादशी यथाविधि यथा न्यायम यथोत्तम जगरान्वितम जागरान्वितम, यथाविधिद्वारा यथा न्याय होस्, अर्थात् यथा आफूले गर्न सकिन्छ र जागरणका विधानको माध्यमबाट यो सुन्दर एकादशीको व्रत उपासना गर्नुभयो भने मेरो आशीर्वाद लागोस्, भगवत आशीर्वाद, श्री हरिनारायणको आशीर्वाद, पुत्रदा एकादशीको पुण्य मिल्नेछ। यो व्रतद्वारा सन्तान प्राप्त हुन्छ राजालाई। जानुभयो प्रजाजन गुरुलाई नमन गरेर वन्दना गरेर नभन्दै बडो सुन्दर ढङ्गबाट राजालाई सम्पूर्ण बेली विस्तार वर्णन गरेर, राजन तपाईँ यो जन्मको कारणले हुनुहुँदो रहेछ, तपाईँले यो कर्म गर्नुभयो, यो एउटा पूर्वजन्ममा गरेको अधर्मले गर्दा आज सन्तान भएनन्, त्यही पनि भगवती कृपाद्वारा सन्त ऋषिमुनिसँग भेट भयो, जसका प्रभावले तपाईँको यो जन्मको सन्तान अभाव पनि अब छुट्ने भयो। गरौँ व्रत भनेपछि नभन्दै यही श्रावण शुक्ल पक्षको पुत्रदा एकादशी आयो। अघिल्लो दिनदेखि शुद्ध भएर राजाले बडो सुन्दर व्रत उपासना गर्नुभयो। द्वादशी दिवसे पुण्यम त दधो नृपतये जना। द्वादशीका दिनमा बडो सुन्दर दिव्यानन्दका साथमा ब्राह्मण भोजन दानहरू पुण्यकर्म सबै गरिसकेपछि अन्तिममा गएर प्राप्ते प्रसवकाले सा सुसुभे पुत्र मूर्जितम, नभन्दै अन्तिममा राजाको सन्तान प्राप्ति भयो।
आनन्दै आनन्दको वर्षा भयो। त्यसो हुनाले गर्दा नभन्दै राजाको बडा सुन्दर सन्तान प्राप्त भयो। राजा धन्य हुनुभयो। आज राजाले सारा प्रजाजनलाई पनि यही एकादशीको सम्पूर्ण चर्चा प्रसङ्ग निरूपण गर्नुभयो र अन्तिममा यही एकादशीको दिव्य पुण्यले सारा प्रजाजनसहित सबै सुखमा प्राप्त हुनुभयो। त्यसै कारणले गर्दा युधिष्ठिर महाराज श्रुत्वा महात्म्यमेतस्याः सर्वपापै प्रमुच्यते इह पुत्र सुखं प्राप्य परत्र स्वर्गतिर्भवेत्। र यो एकादशीको व्रतको माध्यमबाट सन्तान सुख, सन्तानको उत्तरोत्तर प्रगति, पुत्र पौत्रादि वृद्धि अनि सन्तान नभएकालाई सन्तान प्रदान गरेर अन्तिममा स्वर्गति भवेत्, स्वर्गादि लोकहरूको दिव्य धाममा प्राप्त हुने सौभाग्य मिल्छ। त्यसैले यो एकादशीको अत्यन्तै दिव्य महिमा छ भनेर श्रीकृष्ण भगवानले युधिष्ठिर महाराजलाई बताउनु भएको दिव्य प्रसङ्ग चर्चा समादरणीय सम्पूर्ण महानुभावजनहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरू हामी सबैजनाले जतिले श्रवण गर्नुभयो हजुरहरू सबैको परिवारमा सुख आनन्द मिलोस्, सन्तान सुख प्राप्त होस्। सन्तान जन्मिनु मात्रै सन्तान सुख होइन, सन्तान जन्मेर तिनीहरूबाट प्राप्त हुने शुभ फल पनि हजुर हाम्रो लागि सन्तान सुख हो। त्यही भन्न खोजेको हो एकादशीले, दुईटै कुरा भन्न खोजेको हो एकादशीले। सन्तान नभएकोलाई सन्तान दिने र सन्तान भएकोलाई सन्तान सुख दिनेवाला दिव्य एकादशीको व्रतको महिमा श्रवण गर्नेलाई पनि पुण्य मिल्छ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने हाम्रो पहिलादेखिको एउटा दिव्य परम्परा छ। त्यही अनुरूप यो सुन्दर एकादशीको दिव्य महिमाको व्रतको पुण्य हजुरहरू सबैमा प्राप्त होस्, भगवत कृपा सदैव बनिरहोस्, सबैको मनोकामनाहरू सिद्ध होस्, यही कामना गर्दै गर्दै हस्त आजको सुन्दर पुत्रदा एकादशी महिमा यहीँ परिपूर्ण हुन्छ। हजुरहरू सबैले श्रवण गरेर साथ दिइरहनु भएको छ। अवश्य पनि हजुरहरूको कृपा, हजुरहरूको आशीर्वाद, भगवत आशीर्वाद सबै हामीलाई पनि प्राप्त बनोस्। यसका लागि हजुरहरू सबैजनाले सुन्दर, त्यसैले सबैजना महानुभावजनहरूले यो भिडियो हेरेर हजुरहरू सबैजना युट्युबमा जोडिबक्सियोस्। युट्युबमा हजुरहरूले सब्सक्राइब गर्न धेरैजनाले बाँकी छ, सब्सक्राइब गरेर साथ दिनुहोला। हजुरहरूलाई सब्सक्राइब गर्न धेरै गाह्रो छैन। हजुरहरू फेसबुकमा हुनुहुन्छ भने सागर सापकोटा 369 मा युट्युबमा गएर सर्च गरियो भने पनि हजुरहरूलाई पाउनुहुनेछ मेरो च्यानल। अनि सब्सक्राइब गरेर बेल आइकनमा थिचिदिनु भने सबै भिडियोको नोटिफिकेसन आउनेछ। अनि फेसबुकमा हुनुहुन्छ भने फलो गरेर साथ दिनुहोला। सबैलाई यो निवेदन गर्दै टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। हजुरहरू सबैको परिवारमा सुख आनन्द बनोस्, पुत्रदा एकादशीको दिव्य पुण्य सबैलाई प्राप्त होस्, यही कामना गर्दै आजको एकादशी महिमालाई हस्त यहीँ विश्राम। हरि ओम तत्सद सतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मामृतं गमय। ओम शान्तिः, ओम शान्ति, ओम शान्तिः। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। व्रत बस्नु एकादशी, तीर्थ जानु काशी, भगवानको भजन गरौँ सबले हाँसी हाँसी, भगवानको भजन गरौँ सबले हाँसी हाँसी। पुत्रदा एकादशी महात्म्यको सम्पूर्ण भक्त परिवारको आजको आनन्दको। अब सबै भक्त परिवारले दीप प्रज्वलन गर्दै अनि आरती गरेर अनि पुष्पाञ्जलीद्वारा भगवानको यो सुन्दर एकादशीको विसर्जन गरौँ। ओम तदेव रम्यम। फुलपातीहरू भएदेखि लिएर हात जोड्नुहोला, होइन भने सिधै हात जोड्नु भए पनि हुन्छ। तदेव रम्यं रुचिरं नवं नवं तदेव सस्वन मनसो महोत्सवं तदेव स्वकारणवशोषणं नृणां यदुत्तमं श्लोक यशो नु गीयते न तद्वचश्चित्रपदं हरेर्यशो जगत् पवित्रं प्रगृणीत कर्हिचित् तद्ध्वांसतीर्थं न तुहं ससेवितं यद्राजुतस्तत्र साधवो मलाः। ॐ वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्न स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टि सदान्तरसनेस्तु भवत्तनूनां।
मन्त्रहीनं क्रियाहीनं विधिहीनं चैत भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर। मन्त्रतस्तन्त्रतश्छिद्रं देशकालर्हवस्तुतः सर्वं करोति न छिद्रं नाम सङ्कीर्तनं तव। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां अपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नानाविधानि पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वर। मन्त्र पुष्पाञ्जलि समर्पयामि। हस्त सबैले नमन गरिदिउँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। कृष्ण कन्हैयालालको जय, एकादशी भगवती माताको जय, सम्पूर्ण भक्त र भगवानको जय, सम्पूर्ण महानुभावजनहरूको जय, राधाकृष्ण भगवानको जय, दुर्गा भवानी माताको जय, शिवशङ्कर भोलेनाथको जय, आजको आनन्दको जय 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 श्री राधे श्याम।